हजुर सबैजनालाई जय मसीह। अनि आज फेरि पनि परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। आज हामी विशेष गरी हेर्नेछौँ प्रार्थना भनेको के हो र प्रार्थनाको महत्व किन छ भन्ने कुरामा चाहिँ जब हामी हेर्छौँ भने चाहिँ प्रार्थना भनेको चाहिँ परमेश्वरको वचनलाई अधिकार सहित के त घोषणा गर्नु वा बोल्नुलाई के भन्छ प्रार्थना भनिन्छ। जसले प्रभुलाई विश्वास गरेको छ हृदयले, होइन, ओठले स्वीकार गरेको छ। अनि प्रभुको वचनले स्पष्ट भनेको छ कि रोमी 10 को हामी 9 र 10 पदमा हेर्छौँ भने के कुरा पाउँदछौँ भने चाहिँ यदि कसैले आफ्नो हृदयले, होइन, हृदयले विश्वास गर्छ, ओठले स्वीकार गर्दछ भने प्रभु येशूलाई वा मुक्तिदाता उद्धारकर्ता भनिकन उसले के गर्नेछ, उसले उद्धार पाउनेछ, उसले मुक्ति पाउनेछ भन्ने कुरा हामी पाउँदछौँ। अनि साथसाथै चाहिँ अनि अर्को कुरा चाहिँ हामी के कुरा चाहिँ हामी पाउँदछौँ नि, होइन, मर्कुस 16 को 17 र 18 पदमा हामी हेर्छौँ भने चाहिँ जब तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ नि वा प्रभुलाई हामीले स्वीकार गरेपछि चाहिँ परमेश्वरले त्यो दिनुभएको अधिकार, होइन, त्यो वा दुष्ट आत्मामाथि वा कुनै पनि नराम्रो आत्मामाथि चाहिँ जब लागेका, होइन, कुनै पनि मान्छे वा समस्यामा, कष्टमा वा शारीरिक रूपमा उनीहरू वा कुनै कुराले चाहिँ वा चाहिँ उनीहरूलाई सताइरहेको छ भने वा, होइन, दुष्ट आत्माले सताइरहेको छ भने, अन्धकारको शक्तिले सताइरहेको छ भने जब हामी येशूको नाममा हामी प्रार्थना गर्दाखेरि चाहिँ ती रोगी बिरामीहरू के हुँदो रहेछ त, निको हुँदो रहेछ। मर्कुस 16 को जब हामी 17 र 18 पदमा हेर्छौँ भने है। अनि आज साँच्चै नै प्रार्थना भनेको चाहिँ के हो भने चाहिँ परमेश्वरको नाउँलाई अधिकार सहित त घोषणा गर्नुलाई के त प्रार्थना भनिन्छ है। अनि जब हामी अर्को कुरा हेर्छौँ भने चाहिँ प्रार्थनाको चाहिँ महत्त्व किन छ त है। प्रार्थना भनेको चाहिँ एउटा परमेश्वरसँगको एउटा सम्बन्ध हो है। जसरी परमेश्वरसँगको एउटा चाहिँ सम्बन्ध, जुन सम्बन्ध के त एउटा ताजा बनाउने काम गर्दछ है परमेश्वरसँग। कतिपल्ट हामी मोबाइल पनि है, जे जस्तो सुकै महँगो मोबाइल हो भने के त्यो चार्ज गर्न पर्छ। यदि चार्ज भएन भने, होइन, त्यो मोबाइलको काम हुँदैन वा त्यो मोबाइलको भ्यालु हुँदैन है। आज साँच्चै त्यस्तै गरी हाम्रो आत्मिक जीवन पनि के त त्यो चार्जिङ भइरहनु पर्छ के त प्रार्थनाद्वारा, होइन। पहिलो थेसलोनिकेली, होइन, हामी 5 को 17 पदमा पाउँदछौँ, निरन्तर प्रार्थना गर है। फिलिपी 4 को 6 पदमा पाउँछ, कुनै पनि कुरामा चिन्तित नहो तर हरेक कुराको निम्ति त प्रार्थना गर है। आज साँच्चै नै जब हामी उहाँको उपस्थितिमा जान्छौँ है, धन्यवाद सहित आफ्ना निवेदनहरू, आफ्ना अन्तर्विन्तीहरू है वा परमेश्वरमा राख्छौँ भने प्रभुले भन्नुभएको छ समझले नै भ्याउन नसक्ने है, परमेश्वरको हृदयले चाहिँ के, परमेश्वरको आत्माले के त तिमीलाई शान्ति गराउनु हुनेछ अरे है। जुन कुरा हाम्रो समझले सोच्न नसक्ने कुराहरू आज हामीले हृदयले नसोचेका कामहरू प्रभुले गर्नुहुन्छ अरे। हो, हामीले गर्दै थियौँ होला काम, कोसिस गर्दै थियौँ, तर त्यो भन्दा पनि माथिको हाम्रो बल शक्ति भन्दा पनि माथिको काम चाहिँ कसले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ अरे, होइन। फिलिपी 4 को 7 पद अनुसार जब 6 पदमा चाहिँ कुनै कुरामा चिन्तित नहौ तर हरेक कुराको निम्ति प्रार्थना गर, हरेक कुराको निम्ति प्रभुलाई धन्यवाद देऊ, हरेक कुराप्रति तिमीहरूका, होइन, बिन्तीहरू, तिमीहरूका, होइन, निवेदन परमेश्वरमा जाहेर गर। र अनि त्यसको आज साँच्चै नै जब हामी प्रार्थना गर्छौँ भने, जब हामी प्रभुसँग माग्छौँ भने है, निरन्तर जब हामी माग्छौँ भने, प्रार्थनाको अर्को कुरा चाहिँ के त माग्नु पनि हो, प्रभुसँग निरन्तर वा धन्यवाद सहित दिएर चाहिँ परमेश्वरसँग माग्नु है। जब हामी निरन्तर प्रभुसँग माग्छौँ भने चाहिँ प्रभुले के गर्नुहुन्छ, त्यो कुरा चाहिँ दिनुहुन्छ अरे। कतिपय हामी, होइन, याकूब 4 को, होइन, 2 पदमा हामी पाउँदछौँ, तिमीले माग्दैनौ त्यस कारण तिमीले के त पाउँदैनौ भन्ने कुरा हामी पाउँदछौँ, होइन। त्यस्तै गरी यूहन्नाको पुस्तक 16 को 33 पदमा पाउँदछौँ, अहिलेसम्म तिमीले मागेका छैनौ त्यस कारण तिमीहरूले पाएका छैनौ, माग भन्ने कुरा पनि हामी त्यहाँ, होइन, 16 को 33 पदमा हामी त्यो कुरा पाउन सक्छौँ। अनि आज साँच्चै नै तपाईँ र मेरो जीवनमा पनि यूहन्ना 16 को 24 पदमा होला है, आज तपाईँ र मेरो जीवनमा जब हामी प्रभुसँग माग्छौँ भने, होइन, प्रभुले तपाईँ र मेरो जीवनमा ती कामहरू चाहिँ के त गर्नुहुन्छ है। नसोचेका कामहरू के परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रार्थना भनेको चाहिँ के त परमेश्वरको महत्त्व किन छ भने परमेश्वरसँगको एउटा सम्बन्ध हो, एउटा ताजा बनाउने काम गर्दछ यसले है। प्रार्थनाले विश्वासीहरूमा अझै आत्मिकी है, पवित्र आत्मामा है, यो एउटा अधीनतामा रहनको लागि वा परमेश्वरको अधीनतामा रहनको लागि पनि यसले के त सहायता गर्दछ है। अनि आज साँच्चै नै तपाईँ र मैले जब प्रार्थना गर्छौँ नि है, प्रभुले चाहिँ के त हाम्रो पुकार सुन्नुहुन्छ। परमेश्वर जब तिमीले मलाई पुकार्छौ, जब तिमीले मलाई प्रार्थना गर्छौ, म तिमीहरूको पुकार के त सुन्नेछु भन्नुभएको छ है। अनि आज साँच्चै नै आजको छोटो मिठो चाहिँ आजको यो वचनबाट वा आजको यो परमेश्वरको वचन, जीवित वचनद्वारा म हजुरलाई के उत्साह दिन चाहन्छु भने, हामी परमेश्वरसँग निरन्तर माग्छौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा हामीले गर्न गरिरहेका छौँ होला, तर त्योभन्दा नि बेसी कुरा चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ, जुन असम्भव छ, तर परमेश्वरमा हरेक कुराहरू सम्भव छन् है। जुन कुरा चाहिँ परमेश्वर विश्वास छ, तिमीले परमेश्वरसँग माग्छौ भने आज सधैँ प्रभुले के त त्यो कुराहरू दिनुहुन्छ है। अनि त्यस कारणले प्रार्थना गर्न चाहिँ अति नै महत्त्व छ। आमेन।